चाहन्न। बन्दुकको नालबाट सत्ता जन्मिन्छ भने भन्ने प्रचण्ड पथ आज कहाँ छ? यो बारेमा छलफल गरौँ। मैले पूर्व माओवादीका साथीहरूलाई अपमान गर्न खोजेको होइन। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि अब हामी पूर्व एमाले र पूर्व माओवादीको बिचमा कुनै भिन्नता राखेर हामी छलफल गर्न चाहँदैनौँ। त्यो सिद्धान्त प्रतिवाद गरिरहँदा छलाङ, धक्का, क्रमभङ्ग र महाविपत्तिको त्यो सिद्धान्तका आधारमा 17,000 मान्छे मरे। आज ती लडाकुहरू, ती घाइतेहरूको अवस्था के छ? तिनीहरूले खान पाएका छन् कि छैनन्? अनि सत्य निरूपण तथा मेलमिलाप आयोग लगायत अख्तियार लगायतका संवैधानिक आयोगहरू निर्माण गर्न केपी ओलीले चाहँदा तपाईँले 3 वर्षसम्म किन गर्न दिनु भएन? तपाईँलाई ती लडाकुहरू, ती घरबार विहीनहरू, ती शहीद परिवारको किन माया लागेन? तपाईँको चिन्ता त अख्तियारको प्रमुख मेरो मान्छे बनोस्, अख्तियारको प्रमुख तपाईँले चाहेको मान्छे नबनोस् भन्नेमा गयो। किन गयो? हामी आम मान्छेलाई अख्तियारको प्रमुख को बन्छ हामीलाई मतलब छैन, प्रहरीको प्रमुख को बन्छ हामीलाई मतलब छैन, सेनाको प्रमुख को बन्छ हामीलाई मतलब छैन। किनभने हामीले अर्काको दुःखु पनि बिराएका छैनौँ, हामीले एउटा गल्ती गरेका छैनौँ। जोसुकै प्रहरी प्रमुख बने पनि हामीलाई कुनै चिन्ता छैन, तर उहाँलाई किन चिन्ता छ? यो मुलुकमा नम्रा सिलवाल किन आइजिपी बन्न हुँदैन? यो मुलुकमा फलाना मान्छे किन अख्तियारको प्रमुख बन्न हुँदैन? यो प्रश्न जनताले तपाईँलाई सोध्नेछन्। किनभने यस्ता नायकहरू बने भने भोलि भ्रष्टाचारीहरू जेलको काल कोठरीमा जानेछन्, तस्करहरू जेलको काल कोठरीमा जानेछन्। इतिहासमा पहिलो पटक दीप बस्नेतहरू जेल जाँदैछन्। केपी ओली धन्यवाद। इतिहासमा पहिलो पटक अख्तियारका आयुक्त राजनारायण पाठकहरू जेल जाँदैछन्। इतिहासमा पहिलो पटक विजय कुमार गच्छेदारहरूको पद निलम्बन भएको छ र जेल जाने बाटोमा गइरहेका छन्। नमराज सिलवाललाई माइनस गर्यो होला, यदि केपी ओलीले नमराज सिलवाललाई त्यहाँबाट माइनस गरे पनि यहाँबाट सांसद बनाएर उठाए र यो भ्रष्टाचार विरुद्धको अभियानमा सशक्त पात्रको रूपमा अहिले उभ्याएका छन्। र मैले गरेका काला करतुतहरूका कारणले म जेल बस्न पर्ने हुन सक्छ भन्ने अनुमानका आधारमा आज संवैधानिक नियुक्तिहरू गर्न दिइँदैन। विकास निर्माणको अभियान अगाडि बढ्छ। फलानो ठेक्का मेरो मान्छेलाई दिनु पर्यो। म भक्तपुरको सांसदको हैसियतले सोध्न चाहन्छु, निवर्तमान सांसदको हैसियतले नगरकोटको बाटो किन बनेन? तपाईँको शारदा प्रसाद अधिकारीलाई त्यो नगरकोटको बाटो ठेक्का दिलाए बापत तपाईँले कतिको रकम प्राप्त गर्नुभयो? ललितपुरमा तपाईँ बसेको घरको के हो हिसाब किताब? अनि शारदा प्रसाद अधिकारीले किसानहरूले पाउने मल किन पाएनन्? 5 अर्बको मलको ठेक्का किन पुरा गर्नु भएन? अनि यस्ता धेरै खालका अपारदर्शी मान्छेहरूलाई च्यापेर तपाईँको क्रान्तिको नायक बन्ने सपना अब पुरा होला र? त्यसो भनिरहँदा हिजो एकता प्रक्रिया बेठिक थियो, केपी ओलीले एकता गर्न हुँदैन थियो भन्ने साथीहरू पनि हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, एकता प्रक्रिया बेठिक थिएन। नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउने, जनताको बहुदलीय जनवादलाई आत्मसात गराउनको निमित्त जनताको जनवादको सिद्धान्त मूलत त्यसलाई जनताको बहुदलीय जनवादको सार तत्त्व भएको सिद्धान्त, शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजको रूपान्तरण गर्ने, प्रगतिशील सुधारका काम गर्दै क्रान्तिको वातावरण बनाउने, सरकार चलाउने, सरकारबाट लोकप्रिय जनताको काम गर्ने अनि श्रेष्ठताको आधारमा, प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्ने, सबै दलको अस्तित्व स्वीकार गर्ने, चुनाव जितेर बहुमतको सरकार बनाउने, दुई तिहाईको सरकार बनाउने, कम्युनिस्टहरू एक ठाउँमा बस्ने, प्रतिक्रियावादी शक्तिहरूलाई तह लगाउने मदन भण्डारीको जनताको बहुदलीय जनवादको यही सार पक्षलाई आत्मसात गर्दै कमरेड प्रचण्ड जुन ठाउँमा गयो त्यही जातको राज्य बाँड्दै हिँड्नुभयो। जातीय राज्य, आत्मनिर्णयको अधिकार, मुलुक टुक्राउने विखण्डनवादी, एक मधेस एक प्रदेशलाई सपोर्ट गर्दै हिँड्नुभयो। अनि जहाँ गयो त्यही कुरा गर्दै हिँड्ने कमरेड प्रचण्डलाई मूल धारमा ल्याउने कुरा केपी ओलीले गरेको एउटा महान उपलब्धि थियो। तर उहाँले आउँदा साथै काठमाडौँतिर पहिला पहिला हामी सुन्थ्यौँ कोठा भाडा दिनको लागि धेरै कुरा विचार गर्नुपर्छ भनेर, किनभने गतिलो त्यो कोठा बस्ने मान्छे परेन भने सामान पनि लिएर जान्छ, सबै कुरा लिएर जान्छ, परिवार छोरीलाई पनि फकाउन थाल्छ भनेर निकै विचार गरिन्थ्यो त्यतिखेर काठमाडौँको कोठा दिने कुरामा। केपी ओलीको कमजोरी भएकै हो, कोठामा दिँदाखेरि त्यो कोठामा बस्न आउने मान्छेको बारेमा अलिक धेरै बुझ्नु पर्थ्यो। तर आज माधव कँडेल, झलनाथ कँडेलले लिएर पनि जानुभयो, अनि गोत्र पनि लिएर जान खोज्नुहुन्छ, थर पनि लिएर जान खोज्नुहुन्छ। छोरी लान पाइन्छ, थर र गोत्र लान पाइँदैन।
माधव कर्ण र धनराज कमललाई शुभकामना छ, राष्ट्रपति बन्नुहोस्, सडक छाप राष्ट्रपति। तर सूर्य चिन्ह लान पाउनुहुन्न, अरू पार्टी कार्यालयमाथि नजर नलाउनुहोस्, यति शुभकामना छ मेरो। त्यसो भएको हुनाले त्यो कम्युनिस्ट आन्दोलनको एकता प्रक्रिया ठिक भएको थियो। 70, 74, 64, 70 र 74 को भोटको ट्रेन्ड हेर्दा तत्कालीन माओवादी जनताबाट सकिने क्रममा गएको थियो। सङ्गठनिक सदस्यहरूको रेकर्ड, सङ्गठनमा बसेका साथीहरूको रेकर्ड हेर्दा त्यो माओवादीका साथीहरू, धेरै साथीहरू यता आइसकेका थिए। शङ्कर कर्णले मलाई भन्नुहुन्थ्यो, ए महेशजी, युवा सङ्घको हरेक कार्यक्रममा वाइसिएलले प्रवेश गराउनुहुन्छ, वाइसिएल प्रवेश नभएको त कार्यक्रमै छैन भन्नुहुन्थ्यो। यति धेरै मान्छे हामीले प्रवेश गरायौँ, ती सबै साथीहरू यता आइसक्नु भएको थियो। पार्टी एकता त कार्यकर्ताले धेरै पहिला गरिसकेका थिए। प्रचण्ड कमरेडले ल्याएको त जज साहबहरूको एकता थियो, सेनाहरूको एकता त हामीले उहिले सकिसकेका थियौँ। प्रचण्ड कमरेडलाई भ्रम के छ भने हामी फर्किँदा सेनासहित जान्छ भन्ने छ। जज साहबहरू जानुभयो, सेनाहरू जानेवाला छैनन्। सेनाहरूलाई त हामीले उहिले ल्याइसकेका छौँ। अब सेनाहरूलाई हामी उचित जिम्मेवारी दिनेछन्। गाउँपालिका दिने हो कि कुन कमिटी दिने हो, नेताहरूले दिनुहुनेछ। त्यही भएर यो एकता प्रक्रियामा केपी ओलीले देखाउनु भएको महानतालाई उहाँले बुझ्न सक्नु भएन। तर केही चिन्ता छैन, हामी फेरि नयाँ उचाइबाट, फेरि हामी नयाँ सिराबाट जनतामा जानेछौँ र हामी जनतालाई प्रश्न गर्नेछौँ। पहिलो पटक प्रधानमन्त्री हुँदा केपी ओलीले भारतको निम्तोलाई अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, नाकाबन्दी लागिरहेको छ, मेरो जनताले ग्यास पाएका छैनन्, चामल पाएका छैनन्, खाना पाएका छैनन्, म मेरो जनतालाई भोको पारेर तपाईँको रातो कार्पेटमा म स्वागत खान आउन्न, जुन दिन नाकाबन्दी खोल्नुहुन्छ त्यो दिन मात्र आउँछु भनेर हिम्मत गर्ने राजनेता केपी ओली बाहेक को थियो यो मुलुकमा जन्मेको? नाकाबन्दी खोलाउनु भयो, जानुभयो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध हिन्द महासागरसँग मात्रै थियो। चाइना जानुभयो, व्यापार तथा पारगमन सन्धि गर्नुभयो, अनि प्रशान्त महासागरसँग हाम्रो व्यापारिक सम्बन्ध स्थापित गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब हिन्द महासागर र प्रशान्त महासागरमा नेपालको झन्डा बोकेको पानी जहाज ल्याउने हिम्मत म गर्छु, तपाईँले मलाई साथ दिनु पर्यो भनेर जनताको बिचमा जानुभयो। अब पेट्रोलियम पदार्थ गाडी चढेर होइन, पाइपबाट आउँछन्, ग्यास पाइपबाट आउँछन्। यहीँ ललितपुरमा इमाडोलमा ग्यासको, प्राकृतिक ग्यासको उत्खनन भयो, त्यसलाई पाइपबाट ल्याउने प्रक्रिया शुभारम्भ भयो, डिपिआर भएर काम भटाभट भइरहेको छ। केपी ओली गुमेको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई फिर्ता ल्याउने, नक्सा सच्याउने, संविधान संशोधन सर्वसम्मत ढङ्गले गर्ने हिम्मत भएको नेता केपी ओली बाहेक यो धरतीमा को होला? आज त्यो राष्ट्रियताको अभियानलाई दृढताका साथ लगेको कारणले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेको कमरेड केपी शर्मा ओलीले आफ्नो छविलाई नयाँ उचाइका साथ लगेको हुनाले, भारत चाइनासँगको सम्बन्धलाई बडो सुमधुर ढङ्गले अगाडि बढाएको हुनाले आज केपी ओली असफल हुनुभयो। केपी ओलीलाई हटाउनु पर्यो। केपी ओली असफल भएको होइन, केपी ओलीको लाइट र हाइटले हाम्रा अनुहारहरू अँध्यारो भएर हामी पुड्का भयौँ भन्ने चिन्ताले उहाँलाई डर लागेको र उहाँले केपी ओलीलाई हटाउने अभियान सुरु गर्नुभएको। आज मेची महाकाली राजमार्ग 6 लेनको बन्दैछ। मधेसका सदरमुकाम जाने हरेक बाटोहरू 4 लेन र 6 लेनको बन्दैछ। मध्य पहाडी राजमार्ग तीव्र गतिमा बन्दैछ। हुलाकी राजमार्ग तीव्र गतिमा बन्दैछ। मदन भण्डारी राजमार्ग भनेर पहाड र मधेसको भित्री मधेसबाट औद्योगिक राजमार्ग बन्दैछ। पोखरा एयरपोर्ट बन्यो, लुम्बिनी एयरपोर्ट बन्यो, रानी पोखरी बनिसक्यो, धरहरा 20 तलाको बनिसक्यो, बन्दैछ, सकिने चरणमा छ। उपत्यकामा बाहिरी चक्रपथ बनाउने प्रक्रिया सुरु भएको छ, फास्ट्र्याक बनाउने प्रक्रिया सुरु भएको छ। फास्ट्र्याक बनाउन खोकनावासीलाई उचाल्ने मान्छे को हो? त्यहाँको सम्पदा बस्ती मास्यो भनेर अनावश्यक अनर्गल प्रचार गरेर उचाल्ने मान्छे को हो? त्यो अन्य मान्छे होइनन्, हाम्रै पार्टीभित्रका ब्वाँसाहरू हुन्। अब त्यसले समयले त्यसलाई प्रमाणित गर्दै जानेछ। काठमाडौँका सडकहरू कहाँ पुगे? अहिले आउँदाखेरि सम्पदा बस्ती पुरानो बस्ती भएको हुनाले केही केही ठाउँमा सडक बन्ने प्रक्रिया ढिलो भएको छ, तर यी सडकहरू यी सबै कुन ढङ्गले बनिरहेका छन्? यस्ता असङ्ख्य कामहरू केपी ओलीको पालामा भयो। त्यो कुरा उहाँलाई मन परेन। समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने केपी ओलीको अभियान विश्व बैंक लगायतका हरेक डाटाहरूले देखाइदियो। अब हामी अविकसित मुलुकबाट अल्प विकसित मुलुक भएको घोषणा वर्ल्ड ब्याङ्कले गरिदियो।
हाम्रो आर्थिक वृद्धि दर 6.1 को दरले हुँदै थियो। बङ्गलादेश पछाडि दक्षिण एसियामा आर्थिक प्रगति गरेको मुलुक नेपाल हो भनेर वर्ल्ड ब्याङ्कले भनिदियो। बिजनेस इन्डेक्स भन्छ, उद्योग व्यवसायको मापनमा नेपालको निकै राम्रो प्रगति भयो। मानव सूचाङ्कमा नेपालको पाँच देशलाई टपेर अझ अगाडि आयो। सुशासनमा नेपालको इन्डेक्स राम्रो आयो। ह्याप्पिनेस इन्डेक्स भन्छ, जनताको खुसियालीको अनुहारहरू पनि त्यो ढङ्गले अगाडि आयो। ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने एउटा संस्था, काङ्ग्रेसको नेता 2000 काङ्ग्रेसले फोन गरेछ र प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरेको हो भनेर सिकाएछ र त्यसले दिएको रिपोर्ट बाहेक हरेक रिपोर्टमा नेपालले प्रगति गरेको छ। हामी यही एजेन्डा बोकेर जनतामा जान्छौँ। समृद्ध नेपाल निर्माणको यो अभियानमा केपी ओलीलाई साथ दिनुहोस्, नेकपालाई साथ दिनुहोस्। अब 2 वर्षमा छोड्छु भनेको केपी ओली अब युवाहरूले नारा लाउन थाले, केपी बा 2 वर्षमा होइन, केपी बा अब 10 वर्ष हुनुपर्छ। यस मानेमा आजलाई होइन भोलिलाई, केपी बा 10 वर्षलाई भनेर युवाहरूले अभियान लाउन थाले, नारा लाउन थाले। हामी यही कुरा लिएर जनताको बिचमा जान्छौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा, ओम्नी ग्रुपको कुरा के भएको रहेछ भने सङ्कटको बेलामा चाइनाबाट औषधि किन्दा महँगो परेछ। कुनै फिल्म हाउसफुल भयो भने टिकट पनि ब्ल्याकमा किन्नुपर्छ। त्यही बेलामा चाइनाले जर्मनीतर्फ लगेको औषधि सामग्रीहरू 5 गुणा महँगो तिरेर अमेरिकाले लग्यो। मैले ओम्नीको वकालत गर्न खोजेको होइन, भोलि सम्बन्धित निकायले छानबिन गर्दा दोषी ठहरे कारवाही गर्दा आज केपी कमरेडसँग ओम्नी ग्रुप जबरजस्ती जोड्नेहरूको नियत तपाईँहरूले हेर्नुहोला। मैले यो कुरा तपाईँहरूको सामु के स्पष्ट पार्न चाहन्छु भने आज धेरै अपराधीहरू जेल।